नमस्कार। आँखीझ्यालको 768औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा कम विकसित देशहरूको सञ्जाल एलडीसीको संयोजक भएपछि नेपालको चुनौती र सरसफाईमा समुदायको सहभागिता सम्बन्धी सामग्री देखाउँछौं। आज विश्व वातावरण दिवस। हरित अर्थतन्त्र दिगो विकासको मूल मन्त्र नाराका साथ नेपालमा पनि वातावरण दिवस मनाइयो। अनि यही बेला नेपालले सन् 2013 र 14 का लागि जलवायु परिवर्तनको मुद्दामा कम विकसित देशहरूको नेतृत्व गर्ने अवसर पायो। अबका दिनमा अन्तर्राष्ट्रिय जगतमा आफ्ना मुद्दा उठाउन नेपालले के गर्नु पर्ला? गोकुल दोर्जे तामाङले तयार पारेको यो रिपोर्ट।
जुन 5 अर्थात विश्व वातावरण दिवस। यो दिन विश्वभरि नै वातावरण संरक्षण सम्बन्धी चर्चा हुन्छ। नेपालमा पनि सरकारी निकायहरू, वातावरण सम्बन्धी काम गर्ने संघ संस्थाहरू र विद्यालयहरूले धुमधामका साथ वातावरण दिवस मनाउँछन्। अहिले विश्वभरि नै वातावरणका कुरा हुँदा जलवायु परिवर्तन सबैभन्दा अगाडि आउँछ। जलवायु परिवर्तनको असरबाट धेरै देश प्रभावित छन्। यस्तो प्रभाव कम विकसित देशहरूमा बस्ने गरिब समुदायमा बढी पर्छ। यसो हुनुको कारण कम विकसित देशहरूसँग जलवायु परिवर्तनका कारण आउने परिवर्तनसँग अनुकूलन गर्न सक्ने स्रोत र साधन नहुनु हो। जलवायु परिवर्तन कम विकसित देशहरूका कारण भएको भने होइन। धनी देशले धेरै धनी हुन खोलेका उद्योग धन्दाले निकाल्ने कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यासहरू यसका मुख्य कारण हुन्। अहिले पनि विश्वका धनी देशका उद्योगले निकाल्ने हरितगृह ग्यासको मात्रा धेरै छ। औद्योगिक देशले द्रुत विकासका लागि गरेका कामको असर नेपाल जस्ता कम विकसित देशमा पर्दैछ। मनसुनको अनिश्चितताका कारण आकाशे पानीको भरमा बाली लगाउने किसानहरू मारमा परेका छन्। बालीमा नयाँ नयाँ रोग किराहरू देखा पर्न थालेका छन्। वर्षेनी खेती बाली बिग्रँदो छ। कतै सुक्खा खडेरी त कतै बाढी पहिरोका कारण धनजनको क्षति बढिरहेको छ। हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असर सबैभन्दा धेरै देखिएको छ। हिमालमा हिउँ पग्लने क्रम बढ्दो छ। यसरी हिउँ पग्लेर बन्ने हिमतालहरू निकै जोखिममा छन्। जुनसुकै बेला फुट्न सक्ने यस्ता तालले नदी किनारमा बस्ने धेरै मानिसहरूको ज्यान जोखिममा पारेको छ। यस्ता धेरै समस्या भोगिरहेका कम विकसित देशहरूले उद्योग धन्दा चलाएर विश्वलाई प्रदूषित बनाउने देशसँग क्षतिपूर्ति मागिरहेका छन्। यसका लागि कम विकसित देशहरूले समूहमा मिलेर काम गरिरहेका छन्। यस्तै मध्येको एउटा कार्यक्रम केही समय अघि नेपालमै सम्पन्न भयो। पर्वतीय देशहरूको यो सम्मेलनमा विश्वका पर्वतीय देशहरूमध्ये 27वटाको सहभागिता थियो। 2 दिनसम्म चलेको यो सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै समापन भयो। नेपालका सामु अहिले अर्को अवसर आएको छ। नेपाल विश्वका 48वटा देश समावेश भएको कम विकसित देशहरूको समूहको संयोजक भएको छ। नेपाल यो समूहको सन् 2013 र 14 गरी 2 वर्षको लागि संयोजक छानिएको हो। यसमा नेपालले कम विकसित देशहरूले भोग्नु परेका समस्याहरूलाई सबै देशको सहमति र सहयोग लिएर अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउन सक्छ। निकै सन्तुलित भएर सबै देशको हित हुने गरी भूमिका निभाउनु निकै चुनौतीपूर्ण छ। नेपालले यो चुनौतीमा आफूलाई सफल बनाउन सक्यो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम रहनेछ अनि गरिब देशका गरिबहरूका लागि यस्तो संयोजनकारी भूमिका फलदायी हुनेछ। कम विकसित देशहरूको समूहको संयोजक भएपछि नेपालले के काम गर्नुपर्छ र यसका लागि के तयारी गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न यही आइतबार नेपाल वातावरण पत्रकार समूहले एउटा छलफल कार्यक्रमको आयोजना गर्यो। वातावरण र जलवायु परिवर्तनसँग सम्बन्धित धेरैको सहभागिता रहेको यो कार्यक्रममा सबैले आफ्नो विचार राखे।
जलवायु परिवर्तन सम्बन्धी जुन राष्ट्रसङ्घीय संरचना महासन्धि छ, त्यो महासन्धिको उद्देश्य कार्यान्वयन गर्नको लागि अल्पविकसित भन्दा पनि अति कम विकसित भन्ने गर्छौँ हामी, लिस्ट डेभलप कन्ट्रिजहरूलाई कसरी सहयोग गर्न सकिन्छ। जलवायु परिवर्तनको चुनौतीबाट तिनै मुलुकहरू बढी प्रभावित छन्, तर तिनै मुलुकहरूले त्यो चुनौतीलाई सम्बोधन गर्न सकिराखेका छैनन् विभिन्न कारणले गर्दा। त्यसनाले त्यो सन्दर्भमा ती मुलुकहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा पहिलेदेखि नै एउटा सोचाइ रहँदै आएको हो र त्यो सोचाइलाई मूर्त रूप दिने क्रममा चाहिँ 2001 देखि केही काम चाहिँ भएको रहेछ।
नेपाल किन ट्रस्ट छ नेपाललाई भने हामीले 2010 देखि र प्रत्येक मन्त्री, नेपालको मन्त्री, लेसोथोको मन्त्री र चाहिँ गाम्बियाको ऊ चाहिँ मन्त्री जोइन्टली चाहिँ नेगोसिएसनमा जाने गरेको छ। बङ्गलादेशको मन्त्री सबै कुरा आफै बोल्ने हुनुभयो, उहाँ भिजिबल हुनुभयो। हाम्रो मन्त्रीलाई तयार गरिदिनु पर्थ्यो, त्यो भएर इन्भिजिबल हुनुभयो। र एलडिसीको कोअर्डिनेटरले बोल्ने भनेको अब on behalf of 48 countries. यो कुरामा हामी क्लियर हुनुपर्ने जरुरी छ। भोलि गएर नेपालले यो बोल्यो, हाम्रो पोजिसन यो थिएन, तर भन्दाखेरि किनभने उसले नेपालको रिप्रेजेन्ट नै गर्दैन अब 2 वर्षको लागि चाहिँ जो मान्छे चाहिँ तोकिन्छ, अनि त्यो जरुरी छ। र चाहिँ अब फन्डिङको लागि मेरो विचारमा क्यापासिटी बिल्डिङको लागि फन्डिङ प्रब्लम छैन। अहिले पनि गाम्बियालाई प्रशस्त फन्डिङहरू छ र चाहिँ ऊ चाहिँ त्यो फन्डिङ उनीहरूले एउटा लेभलको कमिटमेन्ट नेपाललाई सपोर्ट गर्छु भनेर देखाइसकेका छ।
कोरियामा मिनिस्टर लेभलको प्री कप हुँदैछ, त्यसै गरी कतारले पनि अर्को मिनिस्टर लेभलको प्री कप गर्ने कि भन्ने कुराहरू भइराखेको छ। त्यसपछि चाहिँ कपको कुरा हुन्छ जुन कतारमा डिसेम्बरमा हुन्छ। अनि यस्ता धेरै योभन्दा यसका बावजुद अरू पनि मिटिङहरू हुन्छन्। भनेपछि अब अर्को चाहिँ वर्षदेखि लिडरसिप लिने हो भनेदेखि नेपालले आफूलाई कसरी यस्ता खालका फोरमहरूमा चाहिँ प्रस्तुत गर्छ र आफ्नो चाहिँ जुन जिम्मेवारी छ त्यसलाई वहन गर्नको लागि लिडरसिपको सङ्केतहरू दिन्छ भन्ने कुरा यो टाइम फ्रेम जुन 6-7 महिनाको टाइम फ्रेम छ त्यसले अत्यन्त धेरै ठुलो भूमिका चाहिँ खेल्छ।
दुईटा कोपमा मैले आफूले पनि भाग लिएको छु। त्यो कारणले अलिअलि कुरो चाहिँ चल्ने र हामी डाइरेक्ट इनिसिएसन चाहिँ नलिएकै हो क्या अहिले जतिसुकै कुरा गरे पनि। त्यो हिसाबले अहिले जुन इनिसिएसन लिएर हामीले यो जिम्मेवारी लियौँ यो राम्रो छ। अब यसलाई कसरी जोगाउने भन्ने कुरामा अलिकति सिरियस भएर लागेनौँ भने फेरि पनि समस्या चाहिँ छ भन्ने नै देख्छु म।
13-14को लागि चाहिँ एसियाको पालो आयो भन्ने कुरा भएपछि अनि एसियाबाट कसले उम्मेदवारी दिने भन्ने भयो र गएको कप 17मा साउथ अफ्रिकाको डर्बनमा चाहिँ हामी इच्छुक पनि छौँ, हामीलाई यो दिनु आवश्यक पनि छ र हामी यो जिम्मेवारी वहन गर्न समर्थ पनि छौँ, सक्षम पनि छौँ भनेर क्लियरली हामीले हाम्रो इन्टेन्सन, हाम्रो विलिङनेस, हाम्रो इन्ट्रेस्ट चाहिँ त्यहाँ फर्मल्ली अफिसियल्ली चाहिँ जाहेर गऱ्यौँ एलडिसी कोअर्डिनेसन ग्रुपको मिटिङमा। र एसियन एलडिसिजका सबै इन्भाइरोमेन्ट मिनिस्टरहरूलाई हाम्रो इन्भाइरोमेन्ट मिनिस्टरको तर्फबाट why we deserve to be chairing this LDC coordination group for 2013 and 14, why we are capable, why we expressed our interest भनेर आफ्नो कुरा राम्रोसँग राखेर जस्टिफाई गरेर चिठी पठायौँ। र सेक्रेटरीहरूलाई पनि इन्फर्मल्ली सेक्रेटरीको लेभलमा मैले मेसेज पठाएँ।
नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नेहरू आफ्नो आफ्नो डोमेनमा बसेर काम गरिरहेका हुन्छन्। उनीहरूले त्यसलाई सपोर्ट गर्नलाई एउटा खालको मेकानिजम चाहिन्छ, त्योसँग कम्युनिकेसन गर्नलाई। त्यो कम्युनिकेसनको मेकानिजम के हुन सक्ला?
नेपालले कम विकसित देशहरूको संयोजक भएर काम गर्ने अवसर पाएको छ। साथै यो भूमिकामा खरो उत्रने चुनौती पनि। जलवायु परिवर्तनका कारण समस्या नै समस्या भोगिरहेका कम विकसित देशहरूको मुद्दा धनी औद्योगिक देशलाई सुनाउनु त्यति सजिलो छैन। तैपनि पर्याप्त गृह कार्य र अन्तर्क्रिया सहित काम गरेको खण्डमा नेपालले यसमा सफलता पाउन सक्छ। कम विकसित देशहरूका समस्यालाई अझ प्रभावकारी रूपमा उठाउन सक्छ, जुन अहिलेको आवश्यकता पनि हो।
वातावरणको कुरा गर्दा सफा सहर सबैको कल्पनामा आउँछ, तर सहर सफा गर्न कल्पना गरेर मात्रै पुग्दैन।
सबैले केही न केही गर्नै पर्छ। अनि साँच्चीकै वातावरण जोगाउने हो भने सबै मिल्नै पर्छ। विश्व वातावरण दिवसको दिन पारेर आज गरिने कामले एकछिनलाई सन्तोष मिल्ला, तर यस्तो काम अभियानकै रूपमा नगरे भोलिदेखि यो मुद्दा बिर्सनेको संख्या निकै बढी हुन्छ। अनि यस्तो अभियान केही समय अगाडि गरिएको नगर सफाई अभियान भन्दा पनि भिन्दै हुनु जरुरी छ। जुन 5कै सेरोफेरोमा काठमाडौँमा सिटी नखा भन्ने चाड मनाइन्छ। यो दिन कुवा, इनार, पोखरी सफा गर्ने चलन छ। यस्ता अभियान र चाडमा के फरक छ त? शोभा मानन्दरको यो रिपोर्ट।
चैत महिनाको अन्तिम साता 2068 सालको अन्तिम अन्तिम दिनमा काठमाडौँ महानगरपालिकाले सड़क सरसफाई कार्यक्रमको आयोजना गर्यो। प्रधानमन्त्री बाबुराम भट्टराईको निर्देशनमा महानगरपालिकाले एक सातासम्म धुमधामका साथ शहर सफा पार्ने काम गर्यो। प्रधानमन्त्री आफै यो कार्यक्रममा सरिक भए। सेना, प्रहरी र सरकारका उच्च पदस्थ अधिकारीका साथै महानगरपालिकाको सम्पूर्ण सामर्थ्यमा यो काम भयो। करिब 1.5 महिना पछाडि गएको जेठ 14 गते काठमाडौँ उपत्यकावासीले आआफ्नो टोल छिमेकमा रहेका सार्वजनिक धारा, इनार, पोखरी, कुवा जस्ता पानीका स्रोतहरू सफा गरे। टोलवासी आफैले यो काम गर्दा सँगसँगै काठमाडौँवासीको परम्परागत चाड सेठी नख पनि मनाए। पहिलो अभियानमा शहर सफा गर्न कहिले सड़कमा नआउने काठमाडौँ महानगरपालिकाका विशिष्ट कर्मचारी, सेना र प्रहरी जस्ता सुरक्षा निकाय, सरकारका सचिवहरू र केही उच्च पदस्थ अधिकृतहरूको अनिवार्य उपस्थिति थियो। 35वटै ओडामा चलेको यो अभियानमा ओडा कार्यालयहरूको पहलमा फिल्मी कलाकार र अन्य पेशाका मानिसहरूका साथै केही स्थानीय बासिन्दाको समेत सहभागिता थियो। तर सेठी नख भनिने चाड मनाउँदा गरिएको सफाई अभियानमा स्थानीय बासिन्दा आफै सहभागी भएका थिए। उनीहरूको सहभागिताका लागि कसैले कर गरेको थिएन। यो दिन आफ्नो टोलमा रहेका धारा, कुवा, इनार र पोखरी सफा गर्न स्थानीय बासिन्दाहरू स्वस्फूर्त रूपमा घर घरबाट आए।
यो सचिनकामा सफा गरेको त 560 वर्ष भन्न पनि बढी भयो होला सायद। त्यहाँदेखि हामीले यो गरिरहेको छ, अहिलेसम्म टुटेको छैन, हामीले अहिलेसम्म गरिरहेको छ।
सरसफाईको सरकारी कार्यक्रममा सहभागी सबैले धुलो र फोहोर पर्ला भनेर मुखमा मास्क लगाएका थिए। उनीहरूका कोमल हातमा चोट लाग्ला भनेर पन्जाको व्यवस्था गरिएको थियो। फोहोर सफा गर्न सरकारी बजेटबाट किनिएका साबेल र अन्य उपकरण थिए। हुँदाहुँदा सड़क बढार्ने कुचो र फोहोर हाल्ने डोको किन्न समेत सरकारले बजेट उपलब्ध गराएको थियो। एक हप्तासम्म यो अभियान चल्दा नेपाल सरकारको लगभग 3 करोड़ रुपैयाँ खर्च भयो। यो अभियानको निकै प्रचार प्रसार भयो। तर अर्को अभियानका बारेमा भने धेरै प्रचार गरिएन। स्थानीय बासिन्दाहरू सधैँझैँ सफा गर्ने सामग्रीहरू बोकेर आए अनि काम सकिएपछि आआफ्ना सामान सहित घर गए। काठमाडौँवासीहरूको विशेष चाड भएका कारण उनीहरूले बरु अरू मानिसहरूलाई समेत भोज खुवाए। यो अभियानमा सरकारको पैसा खर्च भएन।
वर्षमा एकचोटि सफा गर्ने अनि त्यो सफा गरिसकेपछि त्यहाँ पूजा गरिन्छ अनि पुरा गरेर अनि त्यसपछि अनि बाँडा पकाएको हुन्छ घर घरमा गएर अनि सक्ने जतिले पैसा यसो दिन्छ, काम गरे बापत नसक्ने यसो खाजा खुवाउने अनि बाँडा खुवाउने।
सरकारको एक हप्ते विशेष सफाई अभियानमा शहरका टोल गल्लीका साथै बागमती र विष्णुमती जस्ता मुख्य नदी सफा गरियो।
राम्रो सुरुवात भएको छ। काठमाडौँलाई स्वच्छ, सफा, सुन्दर बनाउनुपर्छ र हामी नेपालीहरू हामी आफै मिलेर काम गर्नुपर्छ भन्ने जुन सन्देश हामीले दिन खोजेका छौँ त्यो मूल रूपमा सफल भएको छ।
सरकार प्रमुखकै अगुवाईमा भएको यो कार्यक्रम कहिलेकाहीँ मात्र हुने निकै दुर्लभ अभियान थियो।
अनि यसले शहरी क्षेत्रमा सरसफाईको महत्व धेरै हुन्छ भन्ने संकेत गर्यो। यसको उद्देश्य स्थानीय बासिन्दालाई बढीभन्दा बढी सहभागी गराउने थियो।
खास गरी जनसाधारणलाई नै बढी चाहिँ सेन्सिटाइज गर्ने, बढी चाहिँ के अरे जागरुक र के अरे चेतनामूलक गराउनु पर्ने अवस्था चाहिँ मैले देख्दछु र त्यसमा हाम्रो लागु के अरे हाम्रो चाहिँ फोकस हुनुपर्छ र सम्बन्धित सरोकार निकायवालाहरू चाहिँ त्यसमा लाग्नु पर्यो।
सुरक्षा अङ्गका जुन कर्मचारीहरू सदस्यहरू बाहेक अन्यको सहभागिता कम देखियो र यसको मतलब के हो भने यो कार्यक्रम जति प्रभावकारी हुनुपर्ने हो, जनमानसमा जानुपर्ने हो, त्यति धेरै नगएको भन्ने हामीले पायौँ।
शहरलाई सफा राख्ने जिम्मा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाहरूको हो अनि त्योभन्दा बढी जिम्मेवारी शहरमा बस्ने मानिसको हो। विशेष रूपमा कार्यक्रम गर्दा केही नतिजा त आउला, तर यो दिगो हुन नसक्ने कुरा अहिले शहरमा बढेको फोहोरले देखाउँछ। त्यसैले स्थानीय बासिन्दाहरू हरेक वर्ष मनाउने चाडहरूको अन्त्यतिर सेठी नख भनिने चाड मनाउँछन् र सरसफाईको काममा जुट्छन्।
अब इनार सफा गर्नु पनि आफू आफै मिलेर गर्नु त आफ्नो आफ्नो वडामा अब भन्नु न 4 नम्बर वडामा 4 नम्बरको मान्छे मिलाएर गर्छ।
ललितपुरको खोकना बस पार्क नजिकै रहेको खा पोखुको सफाई भइरहेको छ। यो पोखरी सफा गर्न एका बिहानै स्थानीय बासिन्दाहरू जम्मा भएका थिए। पोखरी सफा गर्ने काम सकिए पनि केही युवाहरू पोखरीमा बाँकी रहेको फोहोर झिक्दैछन्।
यो सिटी नखको दिनमा इनार सफा गर्ने नाग चाहिने तौधमा जान्छ भन्छ, त्यही दिनमा मात्र सफा गर्नुहुन्न भन्छ। त्यहाँबाट 2 बजेसम्म मात्रै, 2 बजेपछि भयो भने हुँदैन भन्छ। पहिलो मैले पनि सुने, अब बाजेहरूले चाहिँ मलाई यस्तो बाजेहरूले कुरो गर्ने मैले सुनिराखेको हो।
विशेष गरिकन हाम्रो यहाँ खोकनावासी नै सहभागिता बढी भन्नुपर्छ र त्यसमा पनि रुद्रायणी युवा क्लबको चाहिँ सबै नै जना एक्टिभली पार्टिसिपेसन हुनुभएको छ। 70देखि 80 जनाको एक्टिभली पार्टिसिपेसन चाहिँ यो कार्यक्रममा भएको छ।
आजको दिन चाहिँ सिनकाको दिनमै हाम्रो नेवारी कल्चर अनुसार नि इनार पोखरी सफा गरिन्छ कि आज चाहिँ त्यस्तै क्रममा चाहिँ आजको दिनमा हामीले पारेको हो। त वास्तवमा तैपनि हामीले यो चाहिँ यसलाई सफा निरन्तरता हामी गरिरहेको छौँ। हामीले।
खोकनाकै यो अर्को पोखरी पनि सफा गरिसकिएको छ। स्थानीय भाषामा दे पोखो भनिने यस ऐतिहासिक पोखरीमा गाई जात्राका दिन विशेष जात्रा मनाइन्छ। जात्रा पर्वका लागि महत्वपूर्ण यस्ता पोखरीहरूको सफाईले परम्परागत संस्कृति जोगाउन समेत सहयोग गर्छ। अनि यही दिन टोलभरिका पोखरी, ढुङ्गेधारा, इनार, कुवा जस्ता सार्वजनिक स्थलहरू थाहै नपाई सफा भइसक्छन्। चाडकै रूपमा गरिने यस्ता ठाउँको सफाईले परापूर्वकालदेखि नै मानिसहरूले पानीको स्रोत र खुला क्षेत्रको महत्वलाई बुझेको प्रष्ट हुन्छ। यसले आफूलाई चाहिने चीज आफै संरक्षण गर्नुपर्छ भन्ने भावनाको विकास समेत गराएको छ। यसको राम्रो उदाहरण पाटनको अल्कोहिटी हो।
यो झाडको पानी हरेकमा हुन्छ, हाम्रो खानेदेखि लिएर हरेकमा यो युज गर्ने हुन्छ। यो पानी केही हुँदैन, यसको एकदम सफा पानी छ। तर हामीले अहिलेसम्म हामीले यो खानेदेखि सबै चिज यसैले युज गरिरहेको छ। यो टोलभरिलाई यति गरिरहेको छ।
सबै कुरो चाहिँ कानुन कार्यान्वयनबाट, सबै कुरो चाहिँ भनौँ न के अरे एउटा कुनै निर्देशिकाबाट भनी होइन, मान्छेमा एउटा स्वतःस्फूर्त भावना जागृत गर्नुपर्छ।
मिलेपछि पो काम हुन्छ, अब छिटो छिटो मिलेपछि पो काम हुन्छ। अब हाम्रो टोलवासी सबैजना हिटो छिटो मिलेछ। अब सरकारले बत्ती दिन सकेको छैन, हाम्रो बत्ती पनि, हाम्रो बत्ती हाम्रो बत्ती पनि हुन्छ, पानी पनि चल्छ। हाम्रो टोलवासीहरूलाई पानीको अभाव छैन, हामीलाई गरिरहेको छ। सरकारले पानी दिन सकेको होइन, बत्ती दिन सकेको, बत्ती पनि छ, पानी पनि छ हामीलाई चाहिँ अहिले।
हाम्रो यहाँ पुर्खाहरू अझ विशेष गरिकन यहाँका स्थानीय बासिन्दाहरूसँग चाहिँ त्यो लुकेको टेक्नोलोजी चाहिँ छ क्या उहाँहरूसँग। पानी फोहोर गर्नु हुँदैन, पानीका स्रोतहरू सफा गर्नुपर्छ भन्नेमा सचेत हुनुहुन्छ र उहाँहरूसँग आइडिया पनि छ र जनसहभागिता पनि छ।
मनसुन सुरु हुने समयमा सेठी नख मनाउनु र सार्वजनिक स्थलमा रहेका पानीका स्रोतहरूको सरसफाई गर्नुमा वैज्ञानिक आधारहरू पनि प्रशस्तै छन्। ज्येष्ठ महिनामा निकै गर्मी हुन्छ। यो बेला पोखरीमा पानीको सतह घट्छ।
पानी कम भएपछि यस्तो ठाउँ सफा गर्न सजिलो हुन्छ अनि बिस्तारै सुरु हुने मनसुनी वर्षासँगै सफा पानी पोखरीमा जम्मा हुन्छ, जुन पानी कम पर्ने समयमा प्रयोग गर्न पाइन्छ। पोखरीको सफाईले पानी सोसिएर जमिन मुनि जान्छ, जसले भूमिगत पानी जम्मा हुन सहयोग गर्छ।
अहिले यो ठ्याक्क बर्खाभन्दा अगाडि विशेष गरिकन यो सिटी नखाएकै दिनमा चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने पोखरीमा भएका जति पनि फोहोरहरू सफा गर्ने, झारपातहरू टिप्ने र माटो थुप्रिएको छ भने त्यो माटो पनि निकालेर यो पोखरीको जति क्यापासिटी छ त्यसलाई पूर्ण रूपमा चाहिँ त्यति नै क्यापासिटीमा राख्ने र बर्खाको समयमा यो सुरुमा बर्खामा पानी आइसकेपछि त्यो कुलोको पानी चाहिँ यो पोखरीहरूमा चाहिँ स्टोर गर्ने र त्यो पानी चाहिँ फेरि कृषिमा प्रयोग गर्ने एउटा चाहिँ कारण भयो। विशेष गरिकन यो पोखरीले चाहिँ अलिकति हाम्रो नाइट्रोजन कन्टेन्ट र फस्फोरसको कन्टेन्ट चाहिँ बढी गराउँदो रहेछ। भनेपछि यहाँबाट यो पोखरीबाट निस्केको पानीमा चाहिँ त्यो मलको प्रभाव चाहिँ गुण चाहिँ अझ बढी हुने देखियो र यो चाहिँ हाम्रो ल्याब टेस्टहरूबाट पनि देखिएको छ। र त्यो चाहिँ टेक्निक चाहिँ उहाँहरूकोसँग पहिलेदेखि नै भएको कारणले गर्दाखेरि पनि यो समयमा एउटा गर्ने कारण चाहिँ खुलिएको छ।
अनि पानी जम्मा हुने यस्ता ठाउँको सफाईले रोग किराको प्रकोपलाई समेत कम गर्छ। सरकारद्वारा गरिने सरसफाई अभियानको रूपमा सुरु हुन्छ र केही समयमा बिर्सिइन्छ। अनि यस्तो कार्यक्रम भविष्यमा हुन्छ वा हुँदैन त्यसको समेत कुनै टुङ्गो हुँदैन।
जस्तो अहिले सरसफाइ भयो, अब एक महिनापछि त फेरि उस्तै हुन्छ। त्यही भएर यो चाहिँ निरन्तरता दिनुपर्ने चाहिँ आवश्यकता हुन्छ।
सफा सुग्घर राख्ने भन्ने कुरा एक दिन एक हप्ताको मात्रै काम होइन। हामी निरन्तर हामी सबैले त्यो एउटा स्वयंसेवी भाव प्रदर्शन गरेर आफ्नो गाउँघर टोल देश सफा राख्ने, आफ्नो काम आफै गर्ने बानी बसाल्यौँ भने देश चाहिँ नयाँ बन्छ। त्यो सन्देश जुन हामीले दिन खोजेका थियौँ त्यो मूल रूपमा सफल भएको छ।
तर परम्परा र संस्कृति समाजको अभिन्न अंगको रूपमा रहन्छ, जुन मानिस रहेसम्म रहिरहन्छ।
सरकारी संयन्त्रसँग बजेट छ तर नलेज छैन कहाँ कसरी प्रयोग गर्ने र उहाँहरूसँग यदि त्यो लिङ्क भइदिएको भएदेखि, किनभने गर्ने व्यक्तिहरू यहाँ अहिले पनि छँदैछन्, उहाँहरूसँग इन्ट्रेस्ट पनि छ र स्किल पनि छ र त्यो चाहिँ कता कता ग्याप गभर्मेन्ट पक्षको र अनि लोकल जसले गर्ने हो त्यो चाहिँ ग्याप चाहिँ देखिएको छ र त्यसलाई समष्टिगत हिसाबमा चाहिँ हामीले एउटा प्लेटफर्म डेभलप गर्ने हो, सरकारको एउटा बजेट र अनि लोकल लेभलको चाहिँ स्किल हामीले प्रयोग गर्ने हो भने यस्ता यो पुरातत्व र अलिकति महत्त्व बोकेको हाम्रो संरचनाहरू चाहिँ यस्तो हिसाबले बस्दैन, फोहोर हुने स्थिति मैले देख्दिनँ।
स्थानीय बासिन्दाको संस्कृति र परम्परालाई सम्बोधन गर्दै अभियान सञ्चालन गर्ने हो भने यसले जनसमुदायको मन जित्छ अनि स्थानीय बासिन्दाको मन जितेको अभियान बिस्तारै त्यो समुदायको परम्परा र संस्कृति बन्छ। त्यसैले एकपटक मानिसको मनमा बसिसकेको सेठी नख जस्ता चाडपर्वलाई व्यवस्थित गर्न सके करोडौं रूपैयाँ जोगिने मात्रै होइन, यस्ता कार्यक्रममा सरकार प्रमुखको सहभागिताले थप हौसला समेत बढाउँछ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@maos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हस्त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।